हिजो जुन प्राइम मिनिस्टर नरेन्द्र मोदीको सिलगढीमा, जलपाइगुडीमा जुन चाहिँ वक्तव्य, मतलब मिटिङमा जुन चाहिँ उहाँको वक्तव्य थियो र धेरै पहाडवासीलाई यो गठबन्धन छ, गठबन्धनको हाम्रो सहयोगी साथीहरूले पनि धेरै आशा राखेको थियो केही न केही बोल्छ भनेर, अनुहार उज्यालो गरेर पहाड आउनु भनेर, तर अनुहार अँध्यारो गरेर फर्किनु पर्यो। र विगत 2014मा गोर्खाको सपना मेरो सपना भनेको थियो, अनि म्यानिफेस्टोमा long pending issues of Gorkhas and Adivasis भनेर लेखिएको थियो। तर यसपालि त त्यो पनि पाउनु साह्रो पर्यो, गोर्खाको लागि एउटै कुरो बोलेन र बडा दुःखको कुरा हो। र यो चाहिँ अब बीजेपीलाई सघाउने हाम्रो सहयोगी साथीहरूले चाहिँ सोच्नुपर्ने, एकपल्ट होइन हजारपल्ट सोच्नुपर्छ, अब सोच्नुपर्ने विषय आयो। अनि जुन प्रकारले एनआरसीको कुरा गर्यो कि गोर्खाहरू चाहिँ ढुक्कै भएर बस्दा हुन्छ, एनआरसी लागू हुँदैन भने, यसमा हाम्रो घोर विरोध चाहिँ के छ एनआरसीको भन्दाखेरि, जुन नरेन्द्र मोदीले भन्यो कि गोर्खाहरूलाई एनआरसी लागू हुँदैन, ढुक्क बस्नुपर्छ भनेर, प्रश्न एउटा नरेन्द्र मोदीज्यूलाई हाम्रो यहाँबाट छ कि यो एनआरसी चाहिँ एउटा जातिलाई लिएर हुन्छ कि एउटा क्षेत्रलाई लिएर हुन्छ? एनआरसी लागू गर्दा त्यहाँ आसामिसलाई लागू भएन एनआरसी, यो त एउटा क्षेत्रलाई लिएर हुन्छ, त्यो क्षेत्रमा जति पनि बसोबासो गर्नेहरू हुन्छ उनीहरूलाई लागू हुन्छ, अनि उनीहरूले एनआरसी एप्लाई गर्नु पर्यो, मतलब सिटिजनसिपको लागि उनीहरूले एप्लाई गर्नु पर्यो, नेसनल सिटिजन त्यो पर्टिकुलर स्टेटको लागि चाहिँ उनीहरूले एप्लाई गर्नुपर्छ। अनि एप्लाई गरिसकेपछि चाहिँ उनीहरूको पछिबाट जसको डकुमेन्ट पुरा हुँदैन, कम्प्लिट हुँदैन, उनीहरू डी भोटर हुन्छ। अब यहाँ राष्ट्रिय कवच छ हाम्रो गोर्खाको लागि, यसले गोर्खालाई भेट्दैन भन्दैछ, गोर्खालाई यसले भेट्दैन भन्दैछ, त आज एनआरसी राष्ट्रिय कवच भन्दैछ है, आसाम पनि भारतभित्रै पर्छ है, त आसाममा एनआरसी लागू गर्दा 1.5 देखि 2 लाख भोटर्स गोर्खाहरू भोटर्सलाई एनआरसीभित्र डाउट डी भोटर्समा पऱ्यो, डाउटफुल भोटर्समा परेको छ। तीमध्ये 16 जनाले एनआरसी आसाममा लागेपछि 16 जनाले आत्महत्या गरेको छ, 2 जना गोर्खाहरू छ आत्महत्या गर्नेहरू। त्यो राष्ट्रिय कवचले काम गर्यो त, राष्ट्रिय कवचले काम गर्यो त। अब यहाँ मोदीको सपना मेरो सपना अथवा सरी गोर्खाको सपना मेरो सपना भन्दाखेरि भोलि बिहान चाहिँ डी भोटर लिस्टमा परिरहेको हुन्छ नि हामी, फेरि भोलि बिहान चाहिँ हामी डी भोटर लिस्टमा परिरहेको हुन्छ। एउटा प्रश्न। अनि अर्को एउटा कुरा के छ भने गोर्खालाई भेट्दैन, गोर्खालाई छुँदैन कि यस्तो हुनसक्छ? सपोज मानिलिनुहोस् एनआरसी बङ्गालमा लागू भयो, यसलाई गोर्खाले भेट्दैन भनेपछि हामीले एप्लाई गर्नु भएन, नेसनल रेजिस्टर्समा हामीले एप्लाई गर्नु भएन। एप्लाई नगरेपछि के हुन्छ त? हामी त्यो नेसनल सिटिजन रेजिस्टरभित्र हामी पढ्यौँ नपरेपछि त हामी इन्डियन सिटिजन भएनौँ त फेरि। अब जस्तै एनआरसी अहिले आसाममा छ, जब एनआरसी आसामको कतिवटा विवादहरू भइरहेको छ कि हो, जब कम्प्लिट हुन्छ, कम्प्लिट भएपछि उनीहरूले नागरिक प्रमाणपत्र पाउँछ, भारतीय नागरिक आसाम राज्यमा, किनभने यो फेडरल स्ट्रक्चर छ। म इन्डियन भनेर मात्रै हुँदैन नि, I am Indian of which state, I am Indian of which state, I am Indian of Assam state, I am Indian of Meghalaya state, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि भोलि एनआरसी फाइनल लिस्ट भइसकेपछि नागरिक प्रमाणपत्र निस्किन्छ। अब डी भोटरमा पस्नेहरू पनि नागरिक प्रमाणपत्र छैन भने केही काम भएन। जस्तै सिक्किममा सिक्किम सब्जेक्ट छ, जस्तै सिक्किममा सिक्किम सब्जेक्ट छ। मलाई एउटा कुरा के याद आयो भने 83मा म नेपाल गएको थिएँ डेलिगेसनमा हाम्रो सुभाष घिसिङज्यूको नेतृत्वमा नेपालको राजालाई मेमोरेन्डम बुझाउनुको निम्ति। यो 23 दिसम्बर 1983 थियो। त्यहाँबाट फर्केर आएर जनवरीको फर्स्ट विकमा यस्तै विन्टर थियो, म उहाँको घरमा गएको थिएँ माथि विनितामा। विनितामा जाँदा यही विषय लिएर कुरा हुँदै गर्दा उहाँले आसामको कुरा गर्नुभएको थियो मलाई कि भाइ म आसाममा साइकलमा गाउँ गाउँ घुमेँ, गाउँ गाउँ घुम्दाखेरि कति वर्षदेखि तिमीहरू बसेको भन्दाखेरि यसको अब त्यो हिसाबै छैन।
पुर्खौँदेखि बसेर आएको मात्रै शब्द थियो। त केही कागजपत्र छ तिमीहरूको भन्दाखेरि कसैले पनि देखाउन सकेन। र के देखायो भन्दाखेरि चाहिँ सबैले गाईको किल्ला देखाएछ। किनभने आसाममा प्रायः जस्तो हाम्रो जात गोर्खा जातिहरू छन् गौचरण सम्हालेर बसेका छन्, सबैले गाईको किल्लै देखाएछ। यो किल्ला हेर्नुहोस् त कति वर्ष पुरानो होला, कसैको 60 वर्ष पुरानो, कतिको 100 वर्ष पुरानो गाईको किल्ला देखाएको छ। अब यो कट अफ इयरमा डिपेन्ड गर्छ। कट अफ जस्तै आसाममा 1971 कट अफ इयर आएछ होइन, 1971। अब त्यहाँदेखि अघि आएको प्रमाणपत्र देखाउनुपर्छ। मैले भने त त्यो राष्ट्रिय कवचको कुरा गर्दैछ नि अहिले, राष्ट्रिय कवचले चाहिँ त्यो आसाममा कसरी डी भोटर लिस्टमा पर्यो, लाखौँ गोर्खाहरू, 2 लाखभन्दा बेसी गोर्खाहरू छन्, कसरी त्यो बस्यो? 2 जनाले आत्महत्या गरिसकेको छ, 16 जनाले आत्महत्या गर्यो।
बीजेपी या त प्रधानमन्त्रीले सिधै झुट बोल्दैछ।
यो सरासरी झुट बोल्दैछ कि एउटा कम्युनिटीलाई लिएर हुँदैन नि त एनआरसी, एउटा क्षेत्रलाई लिएर हुन्छ नि त। इन्डियन सिटिजन यो फेडरल स्ट्रक्चर हो नि त। फेडरल स्ट्रक्चर भएकोले गर्दाखेरि चाहिँ भारतीय नागरिक कुन राज्यमा बस्छौ तिमी, त्यो प्रश्न उठ्छ नि त। अब गोर्खालाई भेट्दैन एनआरसीले भनेपछि हामीले एनआरसी लागू भएपछि एप्लाई गर्नु भएन। अनि एप्लाई नगरिसकेपछि त्यो नेसनल इन्डियन सिटिजन रेजिस्टरमा हाम्रो नाम आएन। नाम नआएपछि पछि एनआरसीको बेङ्गलको फाइनल हुँदा हाम्रो नाम हुँदैन, त हामीले नागरिक प्रमाणपत्र पाउँदैनौँ। अनि यो चाहिँ के भनेको, यो क्षेत्रलाई लिएर पो हुन्छ त, कम्युनिटीलाई लिएर हुँदैन। फल्ना कम्युनिटीलाई झन् अलग गर्नुपर्छ भन्ने त हुँदै हुँदैन। यो सरासरी यो झुटा हो। यो सिएमको चाहिँ अहिले हाम्रो जुन कार्यक्रम छ, बराबरसँग जुन कार्यक्रम अहिले चारैतिर कानभेसिङ हुँदैछ। आज हाम्रो उम्मेदवार उता जानुभएको छ कालिम्पोङ, रोड सो छ। उहाँ टिस्टाइदेखि उहाँलाई भारी हिसाबले भारी मात्रामा स्वागत गरेर कालिम्पोङ उहाँलाई भित्राएको छ, कालिम्पोङ पुर्याएको छ। र 11 तारिक चाहिँ हाम्रो चिफ मिनिस्टर यहाँ आउनुहुँदैछ। यहीँ super market, world super market अगाडि हाम्रो ठुलो जनसभा हुँदैछ। र हामी आह्वान गर्छौँ सबैलाई तपाईँहरूको यो प्रेस भेला मार्फत कि यो एनआरसीको चाहिँ हामीले जोडतोडले विरोध गर्नुपर्छ, गोर्खा जातिले विरोध गर्नुपर्छ। हामी हिल तृणमूल कङ्ग्रेस, हामी यही क्षेत्रको जातिको निम्ति, यही माटोको निम्ति, गोर्खा जातिको निम्ति नै हामी हिल तृणमूल कङ्ग्रेस हामी जहिले पनि अघि उभिएका छौँ। र गोर्खा जातिमाथि ठुलै एउटा उयो आउँदैछ र एनआरसीलाई जोडले विरोध गर्नुको निम्ति पनि हामी त्यस मिटिङमा जोडतोडले भेला हुनुपर्छ। कारण ममता ब्यानर्जीले एनआरसीको खुलेआम अघिबाटै विरोध गर्दै आएको छ। उहाँले मात्रै हामीलाई यहाँबाट बचाउन सक्छ। किनभने अन्य पार्टी जस्तै बीजेपीहरू सोझो झुटो बोल्दैछ। जहाँसम्म मिनिमम वेजेस एक्टको कुरा छ, हाम्रो उम्मेदवार के पो बीजेपीको उम्मेदवार राजु विष्टज्यूले तल चोपडामा टी गार्डन वर्करसँग इन्टरेक्ट गर्दै गरेको भिडियो क्लिप मैले फेसबुकमा हेरेँ। फेसबुकमा हेर्दा उहाँले के भन्दै थियो भने, आपको कितना मिल्ता है दैनिक रोज? 176 रुपियाँ, आसाम में 450 मिल्ता है भनेको छ उहाँले। तपाईँ लाइभ हेर्नुहोस्, क्योंकि उधर हमारा बीजेपी सरकार है। सोझो झुटो। मैले इमिडिएटली फेरि त्यहाँ आसामको म्यानेजरलाई फोन गरेँ। अनि अस्तिको दिन ह्याप्पी भ्यालीमा जुन सभा भएको थियो हाम्रो राजु विष्टज्यूलाई लिएर, त्यहाँ उहाँले प्रेस भेला गर्दै गर्दाखेरि मैले सोधेँ उहाँलाई के मेन मुद्दा हाम्रो मिनिमम वेजेस एक्ट के भनेको छ भने, आसाममा मिनिमम वेजेस एक्ट लागू भएको छ। मिनिमम वेजेस एक्ट अन्तर्गत त्यहाँको आसामको टी श्रमिकहरूले, चिया श्रमिकहरूले मिनिमम वेजेस पाउँछ, किनभने त्यहाँ बीजेपी सरकार छ। यहाँ किन पाउँदैन? किनभने यहाँ बीजेपी सरकार छैन भनेर उहाँले भनेको थियो। त मैले आजको पेपर पनि तपाईँ हेर्नुहोस्, हिमालय दर्पण, त्यहाँ 168 रुपियाँ मात्रै पाउँछ। अब राजु विष्टलाई एउटा प्रश्न छ कि के 168 रुपियाँ चाहिँ मिनिमम वेजेस एक्ट अन्तर्गत मिनिमम वेजेस हो त? प्रश्न छ। त्यहाँ जीएनएलएफको श्रमिकको नेताहरू पनि थिए, जीएनएलएफको प्रमुख पनि तिनै थिए, पछिपट्टि प्रवक्ता हाम्रो निरज भाइ पनि थिए। सोझो यसरी ढाँट्दैछ। तर चोपडामा गएर आसाममा 400-450 रुपियाँ रोज पाउँछ, किनभने त्यहाँ बीजेपी सरकार छ भन्दैछ। यहाँ आएर मिनिमम वेजेस एक्ट लागू भएको छ, मिनिमम वेजेस आजसम्म टी गार्डनमा लागू भएको छ, किनभने त्यहाँ बीजेपी सरकार छ भन्दैछ। अनि मिनिमम वेजेस चाहिँ मैले इन्क्वायरी गर्दाखेरि 168 रुपियाँ मात्रै छ। अब राजु विष्टलाई हाम्रो जीएनएलएफको प्रतिनिधिहरूलाई पनि प्रश्न छ, 168 रुपियाँ मिनिमम वेजेस हो त मिनिमम वेजेस एक्ट अन्तर्गत? र यसरी सोझो ढाँट्दैछ, एनआरसीमा पनि ढाँट्दैछ। अनि जुन चाहिँ हाम्रो टी श्रमिकहरूको, चिया श्रमिकहरूको जुन चाहिँ मिनिमम वेजेस छ यसमा पनि सोझो ढाँट्दैछ। यसको चाहिँ घोर विरोध गर्नु नै हामी सबैलाई अनुरोध गर्छु। 11 तारिकको मिटिङमा तपाईँहरू जन पब्लिक मिटिङमा तपाईँहरू आइदिने हामी तपाईँ प्रेस भेला मार्फत हामी अनुरोध पनि गर्दछौँ।